भोइस अफ नेपालको प्रेस मिटमा बस्दै गर्दा किन दीप श्रेष्ठ हट्नुभयो भन्दै गर्दा स्वास्थ्य अवस्थाका कारण देखाउनु भएको थियो। अहिले यहाँ हुनुहुन्छ कि स्वास्थ्यमा सुधार भएर फेरि यता जोइन हुनुभएको हो कि अर्कोमा, अथवा यो त्यो टिमले नै तपाईँलाई अब चाहिँ पुग्यो अर्को राखौँ भनेर भएको हो कि? भन्न खोजेको के थियो उताको छोड्नु र यता जोइन हुनु?
तपाईँले भन्नुभएको प्रश्न ठिक हो, त्यो मैले वास्तवमा रियालिटी सो अब गर्दिनँ भनेर छोडेको थियो। पहिला त्यहाँ थिएँ, त्यहाँ बिमारी हुँदा त्यस्तै के के भयो त्यहाँ क्रियाकलापहरू, अनि जसले गर्दाखेरि म डिसिजन गर्ने बेला पनि त्यसै राम्रो मैले थिइनँ, सन्चो थिएन, त्यही भएर निस्केँ। निस्केपछि उहाँहरूले पनि मलाई खोज्नु भएन, मैले पनि उहाँलाई खोज्दै गइनँ, भेरी फ्रेङ्कली स्पिकिङ। अनि त्यसले गर्दाखेरि के भयो भने म रियालिटी सो चाहिँ गर्दिनँ भनेर चाहिँ म एकदम दिक्क मानेर बसेको मान्छे हुँ।